एउटा ठुलो नदी थियो। एक दिन नदीमा एक हात्तीको लास बग्दै आयो। हात्तीको लास सङ्लो ठुलो थियो। नदी तीरमा एक रुख थियो। रुखमा बसेको कागले बग्दै आएको हात्तीको लास देख्यो। कागले आफ्नो मुख मिठ्याउँदै सोच्यो, आहा, अब मजा आउने भयो। ऊ तुरुन्तै उडेर त्यो बगिरहेको लासमाथि गएर बस्यो। आहा, कति आनन्द! अब शिकार खोज्न कतै जान पर्दैन थियो। आफ्नै अगाडि मासुको थुप्रो थियो। उड्न परिश्रम गर्न पर्दैन थियो। बसी बसी नयाँ नयाँ ठाउँ घुम्न पाइएको थियो। यसरी नदीको वरिपरिका सुनौला दृश्यहरू, नदीका लहरहरू हेर्दै हेर्दै काग निकै रमाइरहेको थियो। जब भोक लाग्यो उसले हात्तीको मासु लुसेर खान्थ्यो। जब पानी प्यास लाग्थ्यो नदीको पानी खान्थ्यो। यसरी झन्डै 7 दिनको रमाइलो यात्रापछि नदी समुद्रमा पुग्यो। आखिर नदीको लक्ष्य नै त्यहीँ पुग्नु थियो। विशाल समुद्रमा मिल्न पाएकोमा नदी निकै खुसी थियो। तर लक्ष्यविहीन काग भने एउटा यस्तो अनश्रेष्ठकार ठाउँमा पुगेको थियो जहाँ उसका लागि न बस्ने ठाउँ थियो न खानका लागि कुनै खानेकुरा नै थियो। वरिपरि ठुला ठुला नुनका ढिक्का र बरफका पहाडहरू मात्र थिए। अब त हात्तीको लास पनि गलेर पानीमा मिलिसकेको थियो। यसरी क्षणिक सुखमा भुलेर आफ्नो लक्ष्य बिर्सिएको हुनाले कागले ठुलो मूल्य चुकाउनु पर्यो। भोक भोकै अनकन्टार समुद्रमा बसेको कागलाई एक समुद्र जीवले आएर आफ्नो आहारा बनाउँछ। यसरी लक्ष्यविहीन अल्छी कागको दुःखद अन्त्य हुन्छ। त्यसैले साथीहरू, आफूले गरिरहेको कामको लक्ष्य के हो भनेर आफ्नो काम गर्ने गर्नुहोस्। यदि लक्ष्य बनाएर काम गर्न सक्नुभयो भने तपाईँ जीवनमा असफल कहिले पनि हुनुहुने छैन। हस् त, यस्तै खालका नयाँ नयाँ कथाहरू सुन्नका लागि हाम्रो युट्युब च्यानल निरु भण्डारीलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। म कथावाचक नवीन भण्डारी पनि बिदा हुन्छु। हस् त, धन्यवाद।